नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो न्यू च्याप्टर सुरु गर्न गइरहेको छौँ र न्यू च्याप्टर हाम्रो प्रेसर छ र प्रेसरको हामी हेरौँ। हामीसँग पहिलो भिडियो पनि प्रेसर टपिकमै छ। ओके, एक्चुअलीमा हाम्रो यस क्लासमा प्रेसर च्याप्टर जुन छ त्यो धेरै बढी एटमोस्फेरिक प्रेसर र लिक्विड प्रेसरमा फोकस्ड हुनेछ। सो यहाँ म अलि बेसिक्स प्रेसरको के हुन्छ त्यो मात्र अलि भन्दैछु र नेक्स्ट भिडियोमा हामी इक्जाम्पल हेर्नेछौँ र त्यसपछि हामी एटमोस्फेरिक प्रेसरमा जान सक्छौँ। ओके, सो यहाँ हामी सबभन्दा पहिला प्रेसरको फर्मुला रिभ्यू गरौँ। सो यहाँ हामी हेरौँ pressure, normal force per unit area is called pressure. Simply तपाईँ पढ्नुभएको होला force per unit area is called pressure, होइन? तर म यहाँ नर्मल फोर्स इन्क्लुड गरेँ किनभने यहाँ पर्पेन्डिकुलर फोर्स हुनु पर्यो। नर्मलको मिनिङ पर्पेन्डिकुलर हुन्छ। सो फोर्स पर्पेन्डिकुलर हुनु पर्यो हाम्रो सर्फेसमाथि, जुन पनि एरिया छ त्यसमाथि। सो यहाँ तपाईँ पिक्चरमा हेर्न सक्नुहुन्छ। सो यस फिगरमा वा यस इमेजमा तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ जुन हाम्रो ब्रिक छ, मानौँ यो ब्रिक नै छ। सो यो ब्रिक हाम्रो फोममाथि यसरी पर्पेन्डिकुलर फोर्स लगाइरहेको छ वा फोमको जुन सर्फेस छ त्यसमाथि यो पर्पेन्डिकुलर फोर्स लागिरहेछ। सो यस्तो फोर्स जुन पर्पेन्डिकुलर लाग्छ त्यसको हामी यहाँ लाइक प्रेसर, त्यसबाट हामी प्रेसर जेनेरेट गर्न सक्छौँ। साइडतिर फोर्स लागेको छ भने त्यसबाट प्रेसर जेनेरेट हुँदैन। सो फोर्स पर्पेन्डिकुलर लाग्नु पर्यो। Okay, so normal force per unit area is called pressure. Mathematically हामी सेम कुरालाई भन्न सक्छौँ, pressure is equal to force divided by area वा P is equal to F by A, जहाँ P को मिनिङ हाम्रो प्रेसर भयो भने F छ हाम्रो फोर्स र A छ हाम्रो एरिया। ओके, सो यहाँ यसको हामी एसआई युनिट पनि हेरौँ र अझै यस इक्वेसनलाई हामी एक्सप्लोर गर्नतर्फ जानेछौँ। सो यसको एसआई युनिट हामी हेरौँ। Its SI unit is pascal or pascal, तपाईँ जे भन्नु। सो यहाँ टेक्निकली जहाँ पास्कालको जन्म भएको थियो त्यसको अनुसार पास्काल भनिन्छ, तर हामी बेसिकली पास्कल नै भन्दछौँ। ओके, सो पास्कललाई हामी पिएले डिनोट गर्छौँ। त्यसपछि यहाँ हामी हेरौँ कि यहाँ अर्को युनिट पनि के हुन्छ हामीसँग, र यो पनि हाम्रो एसआई युनिट छ, यसलाई पनि हामी एसआई युनिट नै भन्छौँ। तर यो हाम्रो एक्चुलीमा एक्सटेन्डेड फर्म भन्न सक्छौँ हामी पास्कलको, किनभने यहाँ एन भयो हाम्रो न्युटन फोर्सको लागि, एम स्क्वायर भयो हाम्रो एरिया, यहाँ एरियाको लागि। सो यहाँ सेम कुरालाई जब यिनीहरूको एसआई युनिटको टर्ममा लेखिन्छ भने यसरी लेख्न सकिन्छ, वा टोटल प्रेसरलाई नै हामी भन्छौँ भने हामी पास्काल भन्न सक्छौँ, पास्कल भन्न सक्छौँ। तर जब हामी एटमोस्फेरिक प्रेसर पढ्छौँ तब हामीलाई थाहा हुन्छ कि एक्चुअलीमा प्रेसर मेजर गर्ने डिफरेन्ट अझै युनिट्सहरू छन्, जस्तै millimeter of mercury, torr, M millibars, bars, अझै धेरै युनिट्सहरू छन्। तर तिनीहरूमध्ये हामी कन्फ्युज नहौँ। हाम्रो क्लास 8 को लागि तपाईँ यी दुईवटा मात्रै युनिट राम्रोसँग ध्यान गर्नुभयो भने it is okay, किनभने कहिलेकाहीँ newtons per square meter given हुन्छ भने कहिलेकाहीँ पास्कल गिभन हुन्छ। So don't worry about that. अब हामी यहाँ P is equal to F by A लाई अलि अझै एक्सप्लोर गरौँ। म यसअघि तपाईँलाई भनेको थिएँ कि हामी जुन पनि फर्मुला हेर्छौँ त्यो फर्मुला नभइकन अब इक्वेसनको रूपमा हेर्नु पर्यो। सो यहाँ P is equal to F by pressure निकाल्ने फर्मुला होइन, यो एउटा इक्वेसन छ। सो हामी यहाँ लेख्न सक्छौँ, so P is equal to F by A। यहाँ अब हामी कुनै पनि इक्वेसनबाट अझै नलेज हामीलाई गेन गर्नु छ भने हामी त्यहाँ कुनै क्वान्टिटीलाई कन्सटेन्ट राखेर हामी सोध्छौँ। जस्तो कि यहाँ P is equal to F by A छ भने मानौ एरिया कन्सटेन्ट छ, A constant छ। सो यदि म कुनै क्वान्टिटीलाई कन्सटेन्ट राखेँ, मानौ यहाँ एउटा क्वान्टिटीलाई मात्रै मुभिङ राखेर, वा एक्चुली इक्वेसनको दुवैतिर एउटा एउटा क्वान्टिटीलाई मुभिङ राखेर, यानि कि चेन्ज गर्न सक्ने हामी राखेर बाँकी सबै क्वान्टिटीलाई हामी कन्सटेन्ट राख्यौँ भने हामी यस्तो खाले रिलेसन लेख्न सक्छौँ। यहाँ हामी हेरौँ P र F हाम्रो माथि न्युमिरेटरमै छन्। सो हामी यहाँ लेख्न सक्छौँ कि P is directly proportional to F। यसको मिनिङ हो कि फोर्स बढ्छ भने हाम्रो प्रेसर पनि बढ्छ। सो यहाँ फोर्स भन्दाखेरि यहाँ एक्चुली यो त ग्राभिटीकै फोर्स हुन्छ, ग्राभिटी नै तल यसलाई तानिरहेछ। सो यहाँ यो ग्राभिटी, यसको वेट बढ्यो भने वा कुनै पनि अब्जेक्ट जुन पनि यहाँ छ त्यसको वेट बढ्यो, तर यहाँ एरिया कन्सटेन्ट छ भने प्रेसर बढ्छ, त्यो कुरा बुझ्छौँ हामी यहाँ। ओके, अब हामी एउटा अझै यहाँ फोर्सलाई नै कन्सटेन्ट मानिदिउँ। मानौ यहाँ फोर्स कन्सटेन्ट छ, यहाँ हाम्रो सेम वेट छ ब्रिकको, तर हामी ब्रिकलाई डिफरेन्ट साइड्सबाट राखिरहेको छौँ। मानौ हेरौँ कि यहाँ सबभन्दा थोरै एरिया भएको साइडबाट राखिएको छ भने यहाँ अब अलिक ठुलो एरिया भएको साइडबाट राखिएको छ। सो यस्तो केसमा हाम्रो फोर्स कन्सटेन्ट छ, किनभने यो ब्रिकको वेट त चेन्ज भइरहेको छैन, तर अब एरिया चेन्ज भइरहेको छ। सो जति फोर्स हाम्रो यति छोटो एरियामा लागिरहेको थियो त्यो अब यति ठुलो एरियामा डिस्पर्स भइरहेछ, त्यस कारणले त्यहाँ प्रेसर घट्छ।
हामी त्यस रिलेसनलाई पनि यहाँ माथिबाट लेख्न सक्छौँ। यहाँ एफलाई हामी कन्स्टेन्ट राख्छौँ भने हामी लेख्छौँ P is proportional to 1 by A, वा यसलाई पढिन्छ एक्चुअलीमा, यसलाई पढिन्छ P is inversely proportional to area। यसको मिनिङ भयो कि एरिया बढाइयो भने प्रेसर हाम्रो घट्न जान्छ, भने प्रेसर बढाइयो भने एरिया हाम्रो घट्न जान्छ, वा भाइस भर्सा जे पनि भनौँ। सो हामी यहाँ यो दुईटा लाइक कन्क्लुजन यहाँबाट निकाल्यौँ वा दुईटा अझै हामी इम्पोर्टेन्ट कुरा यहाँबाट सिक्यौँ हामी भन्न सक्छौँ। ओके, सो यसलाई तपाईँ जेनरली एप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईँको बल पेन छ, मानौँ म यहाँ एउटा बल पेन ड्र गर्ने प्रयास गर्छु। सो मानौँ यस्तो तपाईँको बल पेन छ वा पेन्सिल जे पनि भनौँ, एक साइड अलि सार्प छ भने अर्को साइड ब्लन्ट छ, होइन? यता ब्लन्ट छ भने यता सार्प छ। तपाईँ आफ्नो हातमा यस पेन्सिलले घोच्नुहुन्छ भने पक्कै पनि जुन साइड पोइन्टी छ त्यहाँबाट बढी पेन तपाईँलाई फिल हुन्छ, किनभने त्यहाँ बढी प्रेसर लाग्छ। एक्चुली हामी ह्युमन छौँ, सो हामी यहाँ एक्ज्याक्ट कन्सटेन्ट फोर्स राख्न सक्दैनौँ, तर मानौ कन्सटेन्ट फोर्स राखेर तपाईँ प्रेस गर्नुभयो, एकचोटि यो तिखो साइडबाट, सार्प साइडबाट, भने एकचोटि यो ब्लन्ट साइडबाट, तपाईँ कुनमा बढी पेन फिल गर्नुहुन्छ? पक्कै पनि सार्प साइडबाट बढी पेन फिल गर्नुहुन्छ। किन? किनभने त्यहाँ बढी प्रेसर लाग्छ। धेरै बढी प्रेसर भयो भने तपाईँको स्किनलाई त्यो पङ्चर पनि गर्न सक्छ। स्किन पङ्चरको मिनिङ हो स्किनमा प्वाल पार्न सक्छ, त्यहाँ लाइक वुन्ड हुनसक्छ, घाउ हुनसक्छ कुनै। ओके, सो यसरी हामीले यहाँ धेरै सिम्पल एपरेटसबाट मात्रै पेन्सिल युज गरेर वा पेन युज गरेर हामी यो प्रुभ गर्न सक्छौँ कि प्रेसर हाम्रो एरियामाथि डिपेन्डेन्ट छ। ओके, उहाँ एक्चुली यहाँ एरिया तपाईँ हेर्नुहुन्छ भने यहाँ पोइन्टको एरिया धेरै थोरै छ भने यहाँ यसको एरिया धेरै बढी छ। र यसबाट धेरै रिजन्सहरू हामी गर्न सक्छौँ, धेरै रिजनिङ गर्न सक्छौँ। सो किन हामी एउटा कुनै काँटीलाई वा नेललाई कुनै वालमा ठोक्न सक्छौँ तर कुनै बोतललाई ठोक्न सक्दैनौँ? किनभने बोतलमा तपाईँ जति पनि ह्यामरिङ गर्नु त्यो पुरा फोर्स त्यो बोतलको जुन सर्फेस एरिया छ त्यसमा ट्रान्सफर हुन्छ, तर काँटीमा त्यो एउटा पोइन्टमा मात्रै ट्रान्सफर हुन्छ। त्यस पोइन्टमा मात्रै ट्रान्सफर भएको कारणले त्यहाँ बढी प्रेसर हुन्छ र यति बढी प्रेसर हुन्छ कि त्यो देवालमा नै प्वाल गरेर हाम्रो छिर्छ। ओके, सो यसरी हामीले यहाँ प्रेसरको केही आइडिया बुझ्यौँ। यहाँ पिक्चरमा पनि डिनोट गरिएको छ, हाम्रो हेर्न सक्छौँ। ओके, सो अब हामी यस आइडियाबाट वा सिम्पली भनौँ कि यस इक्वेसनबाट एउटा प्रब्लम सल्भ गरौँ र एउटा हामी गिभ रिजन पनि गर्नेछौँ। सो I guess दुईवटा प्रब्लम र एउटा हामी गिभ रिजनिङ गर्नेछौँ। र एक्चुली गिभ रिजन हाम्रो क्वेसनमै हुनेछ, प्रब्लममै हुनेछ। सो त्यो हाम्रो स्ट्रेन्ज हुनेछ, डिफरेन्ट हुने छैन। ओके, सो अब हामी नेक्स्ट भिडियोमा आफ्नो पहिलो प्रब्लम र गिभ रिजन दुवैसँगै गरौँ।